क्यान्सरपीडित एकजना वृद्ध चाहिँ हाम फाल्नु भएको रहेछ कोशीमा। यसको घटना चाहिँ अलिकति मलाई विस्तृत रूपमा बताइदिनुहुन्छ कि भनेर।
हो। ए अब त्यो विषय चाहिँ हिजो बेलुका 5 बजे निस्केको घटना हो घरबाट चाहिँ।
हजुर।
अनि यहाँबाट त्यहाँ पुग्दा 6 बज्दा उहाँले चाहिँ खोलामा हाम फालिसक्नु भएछ।
हजुर।
अनि अब उहाँको पृष्ठभूमि त्यति बिग्रिएको पृष्ठभूमि पनि होइन।
हजुर।
अब बाउकै पालादेखि अलिकति भएकै मान्छे पनि हुन्। अब अहिले पनि सानो परिवार, एउटा छोरो, एउटी बुहारी, दुईटा नाति नातिना, अनि तिनटी छोरी बिहेदान भइसकेको।
हजुर।
अनि उहाँलाई चाहिँ त्यो क्यान्सर पत्ता लागेको अब यो मङ्सिरमा 2 वर्ष हुन्छ।
हजुर।
यो हड्डी क्यान्सर रहेछ, के नाम त्यसलाई भन्छ। अनि त्योसँग सँगसँगै अब छोरो कृषि गर्ने, बुहारी शिक्षिका छन्। अनि
हजुर।
पारिवारिक कुरा त्यति बिग्रेका कुराहरू बाहिर आएको छैन। अनि यहाँ चाहिँ के भएछ भने अब बुढी हेरेर बस्नुपर्ने आफैले, अब छोराले बुहारी स्कुल जाने, अनि अब छोराले चाहिँ अब छोरो मान्छे अब यताउति गर्दा गर्दै अब उसले पनि हेर्न भ्याएन होला, बाले एक्लैले हेर्दा अब कति पीडा सहनु भन्ने पनि लागेछ होला। अनि अर्को कुरा चाहिँ उहाँलाई पनि अस्ति छोरीले हस्पिटल लगेछन्, अनि उनीलाई चाहिँ प्रोस्टेटको समस्या भएछ, अनि त्यो पाइप साइप थैलो सैलो हालेर आएछ। अनि उनीले चाहिँ अब दुवैजना बिरामी, मेरो अपरेसन पछाडि यसलाई कसले हेर्ला भन्ने लागेछ कि के भएछ। अनि हिजो फ्याट्ट त्यो डिसिजन गरेर अनि बुढी च्यापेर ट्याक्क गएर हाम फालिहाल्नु भएछ। अनि अब यो आज खोजी कार्यमा लाग्यो दिनभरि।
हजुर।
अनि यो तिमालको फेदीसम्म पुग्यो।
हजुर।
त्यहाँ ऱ्याफ्टिङ लगायत सशस्त्रको टिम सबै थियो। अब पत्ता लगाउन नसकेपछि अनि आज चाहिँ हामी त्यहाँबाट फर्क्यौँ। अब भोलि एकपटक खुर्कोटसम्म जाने कुराहरू भएको छ।
हजुर।
त्यही नै हो कुरा। अब त्यो पृष्ठभूमिको कुरालाई चाहिँ त्यति बिग्रिएको पृष्ठभूमि होइन, राम्रै पृष्ठभूमि थियो। अब के पीडा भयो फ्याट्ट गइदियो कि।
हजुर, भनेपछि उहाँहरूको आर्थिक अवस्था सबै ठिकै थियो। हजुरहरूसँग चाहिँ उहाँले चाहिँ आर्थिक अवस्थाको बारेमा चाहिँ आएर पैसाहरू चाहिँ माग्ने उपचारको लागि भनेर केही गर्नुभएको थियो कि थिएन?
ए त्यो चाहिँ अब हाम्रो नगरपालिकाले एकपटकको लागि 25,000 दिने हाम्रो निर्णय छ, त्यो अनुसार दिएर पठाएको थियो।
हजुर। हजुर।
अनि नियमअनुसारको दिने कुरा दियो। अब अरू त माग्न उहाँहरू पनि आउनु भएन। अनि त्यसरी मागिरहनु पर्ने अवस्थाको मान्छे पनि होइनन्। अब कुन त चोकमा 8-10 रोपनी जग्गा भएका मान्छे अब आपतै पर्दा त अब आधी रोपनी एक रोपनी जग्गा बेचेर पनि उपचार गर्न सक्ने हैसियतका मान्छे हुन्। अब के सोचे के सोचे भने अब यो हामीलाई पनि अचम्म लागिरहेको छ।
हजुर। भनेपछि अब खोजी कार्य त जारी नै छ।
खोजी कार्य जारी नै छ। भोलि फेरि एकपटक जाने कुरा छ त्यो खुर्कोटसम्म।
हजुर।
अब भेटेसम्म लास भेटाएरै कार्यक्रिया अगाडि बढाउने। अब यदि भेटिएन भने अब सिसिटिभी फुटेजले देखाएको छ खोलामा हाम फालेको, बोकेर हिँडिरहेको, अनि बजारले पनि देखाएको छ मान्छे जीवित छैनन्।
हजुर।
अब भोलिबाट चाहिँ भोलि खोजेर आइसकेपछि पर्सिबाट कार्यक्रियामा थाल्ने कि भन्ने कुराहरू अब यहाँ छरछिमेकी अनि सबैको कुराहरू त्यही आइरहेको छ।